भनिसकेपछि अब यसलाई कसरी जाने त भन्दाखेरि दर्ता प्रक्रिया गऱ्यो भने केही सरकारबाट पनि राहत हुने स्थिति रहन्छ भन्ने बुझेपछि यसलाई दर्ता प्रक्रिया अगाडि ल्यायौँ र दर्ता भइसकेपछि चिनारी भन्ने नाउँ कहाँ अब काठमाडौँको अर्काले राखिसकेको रहेछ, त्यो नाउँ चाहिँ जुड्ने एकै नमिल्ने हुने अवस्थामा हामीले सुदूर भन्ने नाम थप्यौँ। पछाडि सुदूर केलाई भन्ने भन्ने पनि धोप अहिलेसम्म पनि आएको छ। अब यो सुदूर हामीले यही बेलाका सुदूरपश्चिमसँग नजोडिएर टाढाकी पछ्यान जहाँ लुकिया छिपिया पछ्यान छन् त्यहीसँगका सबै शब्दलाई सुदूर भन्ने भएर व्याख्याहरू गरेर अगाडि बढेको अवस्था रह्यो। र आजका दिनसम्म आउन्जेल यो हजुरहरूका हातमै छ 45औं अङ्क, एक अङ्क गरेर नछुटाइबर यसको गुणस्तरीयता त यहाँ सबै हाम्रो समुदाय, लेखक, पाठक, शुभचिन्तक सबैसँग बाँड्नुपर्ने हुन्छ। त्यसले भने हामीले पनि खोजी हेर्थ्यौँ, दुई चारजना साथीले सबै चिज नसक्ने अवस्थामा यहाँहरूसँग हार गुहारहरू गरेर सर कसैले यहीका बारेमा लेखिदिए, कसैले यहीका बारेमा लेखिदिए भनेर हामीले बहुत पर अनुरोध गऱ्यौँ। र त्यही नै हामीले विशेष अङ्कका रूपमा यसलाई बहुत प्रयासहरू गरेर निकालेको अवस्था छ। जसो हामीले गौराका जति फाग छन् तिनलाई विशेषाङ्कका रूपमा निकाल्यौँ। होरी गीतका जो भाका हराएका थिए गाउँभरमै मात्रै खेल्ने गरिन्थे तिनलाई विशेषाङ्कका रूपमा हामीले राख्यौँ। त्यसै गरी यो जाँत के हो, जाँत कसरी मनाइन्छ भनेर एक डकुमेन्ट्री वृत्तचित्रै बनायौँ हामीले सुदूर चिनारी मार्फत। त्यसरी गरेर युवालाई लगै आफ्ना भाषामा हामी जति बोल्न लगै बिर्सिने अवस्थामा लेख्दाखेरि त बढ्ता आशा छ, त्यही अवस्थामा युवाले लगै प्रेरित हुन् भनेर हामीले विशेषाङ्कहरूमै गजल विधा अहिले बढी चलिया अवस्थामा गजल विशेषाङ्क बनाउन कमसेकम नौला तिनी लगै त्यहीमै आकर्षित हुन्छ भनेर हामीले गजल विशेषाङ्कका रूपमा नेपाली र अरू मातृ साहित्यका क्षेत्रमा काम गर्ने कम भए अवस्थामा सुदूर पश्चिमाञ्चल बौद्ध समाजका अध्यक्ष हुनुहुन्छ चक्रराज भट्ट सर।
2-3 वर्षको कुरा हो। र त्यति बेला यो शब्दकोश निर्माण सम्बन्धी हजुरलाई पनि थाहा होला, केही चाहिँ विद्वानहरूले, प्रोफेसरहरूले, दाजु पनि हुनुहुन्थ्यो र त्यसमा हाम्रो भाइ साहब पनि हुनुहुन्थ्यो। त्यहाँ पनि अब यो प्रसङ्ग आइसकेपछि डोटीको कुराहरू आयो, तर त्यो डोटीको परिभाषा दिने काम नै त्यहाँ त्रुटि थियो मलाई जहाँसम्म लाग्छ। डोटीको परिभाषा जुन तरिकाले त्यति बेला दिइयो नि हजुरको, डोटीको परिभाषा हामीले चाहिँ हाम्रो चाहिँ वासुदेव भाइ साहबको एउटा कार्यपत्रबाट त्यो उठाएको थियो। वासुदेव भाइ साहबले चाहिँ एउटा सीमा दिनुभयो र उहाँले के भन्नुभयो भनेपछि डोटी, डडेलधुरा, बैतडी र दार्चुलालाई एउटा डोटी भन्ने किसिमको चाहिँ त्यहाँ आयो। त्यो हुने बित्तिकै त हामीले चाहिँ डोटी इतिहास, राजनीतिक इतिहासको कुरा आयो। राजनीतिक इतिहासको कुरा आउने बित्तिकै डोटीलाई राजनीतिक इतिहाससँग जब हामी जोड्छौँ भनेपछि त्यो सम्भवै छैन हजुरको, होइन?
सांस्कृतिकलाई समेटौँ न।
बस, किनभने बझाङको आफ्नो अस्तित्व छ, बाजुराको आफ्नो अस्तित्व छ र चाहिँ अछामको आफ्नो अस्तित्व छ, 22 24 अन्तर्गत थलारा पनि अझ त्यसभित्र अलग छ। यसकारण हामीले यो कुरा गर्दाखेरि राजनीतिक भन्दा पनि सांस्कृतिक डोटीलाई हामीले लिने र सांस्कृतिक डोटीको परिभाषा के भन्दाखेरि हामी जहाँका मान्छे, यो अत्यन्त संवेदनशील विषय भएको हुनाले म अलिकति समय लिँदैछु। हाम्रो एउटा चाहिँ के, या त हामी अब यो डोटी भन्नु पनि छाडौँ, सुदूरपश्चिमेली भाषा भनौँ, प्रदेश सुदूरपश्चिमेली भइसकेपछि पहाडका हुन्, मधेसका हुन्, प्रत्येक भाषाको हामी चाहिँ विषय विकास गरौँ, यो विवाद रहित एउटा यो तरिकाले आउँछ सुदूरपश्चिमेली भाषा भन्ने। यदि चाहिँ डोटीलाई कुद्नु भनेपछि डोटीको परिभाषा जहाँसम्म डेउडा खेलिन्छ त्यो डोटी हो, त्यो यहाँदेखि उहाँदेखि राजनीतिक सिमाना नगरौँ। हाम्रो चाहिँ मुख्य एउटा चाहिँ जो एउटा चाहिँ हाम्रो पहिचान हो त्यो डोटीमा डोल्पा मान्छेले पनि डोटी खेल्छ। सांस्कृतिक रूपले चाहिँ कर्णालीको छुट्टै इतिहास छैन। यदि कर्णालीभन्दा हामी अलगै हुने हो भनेपछि कतिपय हामीसँग छ, कतिपय कर्णालीसँग छ, हामी एउटै पर्वटीका दुईवटा पाटा हौँ। यसकारण यदि हामीले भाषाको कुरा गर्ने हो भनेपछि यसलाई चाहिँ जब प्रदेशकै नाउँ सुदूरपश्चिममा बनाइहाल्यो भनेपछि या नाउँ अझ खोजौँ, सुदूरपश्चिमेली भाषा भनौँ, त्यसले गर्दाखेरि हाम्रो एउटा एकता पनि आउँछ र त्यसभित्र सबै भाषाहरू पनि आउँछ।
म त्यसो त्यसमा असहमत छु फेरि।
नै मेरो एउटा कुरा के ल ठिकै होला त, अथवा डोटेली भाषा भने डोटीको परिभाषा एउटा तयार गर्नु हजुरको चाहिँ, जहाँका मान्छे हामी डेउडा खेल्छौँ, दाजुले भने जस्तै सांस्कृतिक डोटी, राजनीतिक डोटीको कुरै नगरौँ, किनभने डोटी राजनीतिक हुन पनि होइन। यो चाहिँ हाम्रो डोटीको इतिहासलाई हेर्ने हो भनेपछि बडी मालिकाको केदार देवतट नै हाम्रो उद्गम थलो हो। देवतटबाट नै डोटी शब्द उत्पन्न भएको छ। हाम्रो देवकान्त सरले लेख्दाखेरि पनि त्यो कुराहरू चाहिँ देवतटबाट नै डोटी भनेको छ। देवतट भनेको देवताहरूको चौतारा हो। देवतट भनेको र मालिका महात्म्यमा तत्त्व देवतटम भनेर चाहिँ लेखेकै छ हजुरको चाहिँ। यसकारण हाम्रो मूल क्षेत्र भनेको चाहिँ मालिका हो र मालिकाको अब त्यो धेरै म लामो इतिहासतिर जाँदैन। यसकारण आज अब खैर जे छ यो अत्यन्त सुन्दर काम भएको छ र हाम्रो चाहिँ मेयर साहब यहाँ आउनुभएको हुनाले मेयर साहबले यो आज निश्चित छ हामीले अगाडि तालिम पठाइदिए पनि हुन्छ। उहाँ यस्तो कुरा यदि उहाँलाई जानिदियो भने चाहिँ उहाँले निश्चय पनि आगामी वर्षको लागि उहाँले बजेट छुट्याउनुहुन्छ, यसमा दुई मतै छैन।
गरिरहेछौँ होइन। अब हाम्रो भाषालाई भोलिको दिनमा प्रादेशिक भाषाको रूपमा डोटेली भाषालाई लागू गर्नुपर्छ अथवा हाम्रो यहाँको के अरे पाठ्यक्रममा डोटेली भाषा समावेश गर्नुपर्छ भन्ने कुराहरू भोलि आउला। हिजोको दिनमा पनि त्यो उठेको थियो, मैले मिडियामा यो कुरा सुन्न पाएको थिएँ। हाम्रो यसको जो हामी कथ्य रूपमा बोल्छौँ, यो जसै भण्यो भन्यो, यसको भण्योको अर्थ के लागिन्छ, भनेको अर्थ के लागिन्छ, यो कुराको यो आधिकारिक रूपमा भाषाविदले, मैले नेपालका अरू अरू भाषाहरूमा जति पनि हामीले देख्ने भाषाहरूमा लिपिबद्ध भाषाहरू छ, मैथिली भाषाको आफ्नो एउटा लिपि छ, नेपाली भाषा नेपाली भाषा नै भइहाल्यो। हिजोको दिनमा डोटेली भाषालाई नेपाली भाषाको उद्गम स्थलको रूपमा लिए पनि अथवा त्यो एउटा माउ भाषा डोटेली भने पनि यसको लिखित रूप
के लागि उनीहरू त्यो बझाङ्गी बहिनीको मातृभाषा बझाङ्गी हो नि त, बझाङ्गीको पनि कोही भेग हो। के लागि डोटीमी पनि म डोटी भनेर म सबैको आधिकारिक, जिल्लाभरिको आधिकारिक व्यक्ति वा मातृभाषाको आधिकारिक नै हो। जोराइले जाने यहाँ विभिन्न गरेर बबरो भयो त त्यो मातृभाषा कहिल्यै भन्ने। त्यहीले चिन्ता छ, हामी मिश्रित भइसक्यौँ, अब यो खिचडी भइसक्यौँ। भैरव अर्यालको भाषा नि हामी खिचडी हौँ र अछामीले आफ्नो भाषा छाडिसक्यो। बैतडीका पनि त्यो प्रभाव, जबकि बैतडी सुदूरपश्चिमले बैतडीका मान्छेले आफ्नो मातृभाषा छाडे आएका थिए। एकजना साथी मेरो बसाइ 22 वर्ष चाहिँ महेन्द्रनगर रह्यो र एकजना साथीले भनेको थियो हामी अमेरिका गएलाई पनि मातृभाषा छाड्ने नै हौँ सर। त्यो एउटा गौरवको कुरा। उही दिनदेखि म पनि चाहिँ त्यो कुरा बिज्यो र मैले पनि चाहिँ मातृभाषामा बोलेर लेख्दै चाहिँ प्रयास गर्दैछु, तर असफल भइरहेको छु। र त्यहीले हामीहरू अब यो समाधान भाषाको हामी व्याकरण लेखौँ, शब्दकोशका पनि प्रयास भए, छलफल भए, प्रयास त नै भए, छलफल मात्रै भए। तर पहिलो कुरो के त भन्दाखेरि कि क्रियाका कति रूप छन् हमरा, विभक्तिका कति रूप छन्, त्यो पहिले आवश्यक छ। जति भाषा आयोगले यहाँ गरेर गोष्ठी गरे पनि भाषा आयोगको प्रयास पनि विफल हुन्छ र विफल हुन्ला छ। कहाँ सफल भएको छ? भाषा आयोगले के हार्यो अहिलेसम्म? त्यसले हामी सबै बसीबर के हार्यो भने विभक्ति कति छन्, के लागि नाम त उही हो, राम रामै हुने हो हैन, अब बोल्ला नै फरक होलो, ध्वनि विज्ञान र त्यो छुट्याउँछ। के लागि ए राम भन्यो, एला राम भने माया झल्किन्छ, ए राम भन्नु त त्यो ध्वनि विज्ञानको विषय हो। ध्वनि विज्ञानको पनि पछि अध्ययन गरौँला, तर नाम त नामै हुन्छ, सर्वनाम सर्वनामै हुन्छ, विशेषण विशेषणै हुन्छ। ठिक छ, काहीँ निको गट्टो फुचेरो शब्द फरक हुन्न, तर विशेषण त विशेषणै हुन्छ नि त्यो। तर फरक के हुन्छ त भन्दाखेरि यो विभक्तिले कारक र विभक्ति र भाषालाई छुट्याउँछ, त्यही हो आधार। त्यहीले हामी पहिले चाहिँ विभक्ति र कारक को हुन् त हमारा भाषामा, के के हुन्, तमी अपना अपना गाउँ की, अपना गोर्खा की, अपना गाउँपालिका की, अपना क्षेत्र की। जसरी मेरो बिपी नगर र बोटान गाउँपालिकामा फरक छ, केदार लाना यो बड्डी केदार गाउँपालिकाको भाषा त्यो पनि फरक छ, एकै गाउँपालिकामा पनि फरक छ।
एउटा शिक्षक मानेको छ। महतारी भनेकी 100 शिक्षक बराबर कि एउटा महतारी हो। त्यस कारण महतारीले जे आफ्नो बच्चालाई सिकाउँछ उही बच्चा सिकाउँछ, उही संस्कारमा ऊ हुर्किन्छ। म क्या दोषो भने आफ्नो घरमा मेरी बुहारी म क्या बच्चालाई के भन्छ भने ड्याड भन्, मम्मी भन् भन्छ, बच्चालाई मेरो नातिलाई सिकाउँछ। म उसलाई ठिक्क मतलब तुरन्त भने बेला उनीहरूको कुरा काटिदिन्छु, त्यो ड्याड म्याड नभन् है, त्यो नभन्, त्यो इजा भन् बा भन् भन्छु। पछि मेरो नातिले जाने इजा भन्छ, होइन, मलाई आनन्द आउँछ। त्यही आफ्नोपन भनेको चाहिँ आनन्द आउँछ, आफ्नोपन हाम्रो चिनारी त्यो हुन्छ, आनन्द आउँछ।
त्यहाँको मेयरहरू पनि आफ्नो भाषै बोल्ने, हामीलाई पनि दोभाषे दिने र आफूसँग पनि दोभाषे राख्ने भयो। जस्तै म मङ्गोलिया गएँ, मङ्गोलिया आफ्नै भाषा बोल्ने, त्यसपछि गएर चाइना गएँ, चाइनाको जम्मै आफ्नो भाषा बोल्ने, जपनिजहरूले जपनिज भाषा मात्रै बोल्ने, तर अब हामी टोटल इङ्ग्लिस मात्र बोल्न चाहने किसिमको अवस्था चाहिँ छ। हामीले प्रयोग गरेका जति चिजहरू, खुट्टामा लगाउने चप्पलदेखि मोजादेखि लिएर टाउकोमा लगाउने अब टोपीसम्म पनि हामीले अर्कोको देशको प्रयोग गर्ने परिस्थिति सिर्जना भएको छ। यो सकारात्मक कुरा हो कि हाम्रो मातृभाषालाई क्षेत्रीयतालाई अगाडि बढाउनुपर्छ भन्ने सोच बनाउने कुरा हो, सकारात्मक त हो। तर के भने हामी हाम्रै कारणले गाह्रो हुन सक्ने सम्भावना पनि छ। त्यस्तै अघि पनि कुरा उठ्यो कि डोटीको डोटेली बनाउनुपर्छ अथवा अछामको अछामी बनाउनुपर्छ अथवा बैतडीको बैतडी बनाउनुपर्छ भन्ने विषय होइन कि सुदूरपश्चिममा हाम्रा ग्रन्थहरू कति निस्केका छन्, योभन्दा अगाडि पनि ग्रन्थहरू तयार गर्ने व्यक्तित्वहरू चाहिँ प्रदेश नम्बर 7 मा पनि छन्। किनभने त्यो पृथ्वीनारायण शाहले आफ्नो भाषामा, पृथ्वीनारायण शाहले हाम्रो यहाँको सुदूरपश्चिमको भाषा प्रयोग भएको छ भने त्यो प्रयोग हुनको कारण त हामीसँग ग्रन्थ छ नि त प्रदेश नम्बर 7 मा। त्यसैले त्यसलाई पनि व्यवस्थित लगेर जाउँ। त्यसलाई अहिलेसम्म कतिजनाले निकालेको छ साहित्यकारहरू, जस्तै हाम्रो मणिराम जोशीजी आदरणीय व्यक्तित्व उहाँले निकाल्नु भएको छ, दाईको पनि केही किताबहरू छ, उहाँको किताबै किताब छ। तिनीहरूलाई पनि हामी एकचोटि कलेक्सन गरौँ, सङ्कलन गरौँ र प्रदेशलाई पनि कसरी अगाडि बढाउन सकिन्छ यहाँका भाषाहरू व्यवस्थित गर्नलाई प्रदेशसँग पनि घचघचाउँ, त्यसको लबिङ म पनि गर्छु, यहाँहरू सँगसँगै लाग्छु। र अर्को कुरा अहिले सबभन्दा सजिलो के भने 88वटा स्थानमा 88 स्थानीय सरकारहरू छन्। धनगढी उपमहानगरपालिका र भीमदत्त बाहेक अरू उपमहानगरपालिकामा आफ्नो भाषाहरू अरू नगरपालिकामा र स्थानीय सरकारमा आफ्नो भाषालाई प्रयोग गर्न सक्ने सम्भावना छ। यो स्थानीय सरकारलाई पनि प्रयोग गर्नु पर्यो र धनगढी उपमहानगरपालिकाले गर्नुपर्ने के हो, यहाँहरूको प्रपोजल आओस्, यहाँहरूको व्यवस्थित तरिकाको आओस्। तर के भने धनगढी उपमहानगरपालिकाले 9वटै जिल्लाकोलाई त व्यवस्थित गरेर लैजान सक्ने सम्भावना कम हुनसक्छ। तर त्यहाँको स्थानीय सरकारले जस्तै कञ्चनपुरमा 10वटा स्थानीय सरकार छ, हामीसँग 3वटा स्थानीय सरकार छ, 13वटा स्थानीय सरकार छ। जस्तै अब यो बर्दगोरिया लगायतको जानकी नगर, अब कैलाली गाउँ पुरै चौधरीको छ, 90% चौधरीको बाहुल्यता छ भने त्यसले चौधरी त्यहीँबाट उठाउनु पर्यो, चौधरी भाषा त्यहाँ उठाउनु पर्यो होइन। त्यही त कैलाली गाउँले चाहिँ भाषा ल्याउनु पर्यो, चौधरी गाउँको भाषा ल्याओस्। अब जस्तै हाम्रो धनगढी उपमहानगरपालिकामा वार्ड नम्बर 10 79% राणाहरू छ। हामी त्यो वाडामा चाहिँ अब हामी एक्सर्साइज गर्दैछौँ, त्यो वाडामा विद्यालयमा पनि एउटा भाषा राणा राख्ने कि भन्ने छलफल पनि बहस चलिराखेको छ। जस्तै अब 16 नम्बरमा चौधरीहरू, एकलौटी चौधरीहरू भएको बस्तीहरू छ। त्यो किसिमको तरिकाले अब यो एउटा संयुक्त टिम बनाएर प्रदेशसँग जानुपर्ने कुरा र स्थानीय प्रदेशलाई के दबाब दिनु पर्यो भने स्थानीय सरकारलाई निर्देशन दिनु पर्यो कि तपाईँको मातृभाषा, त्यो त हामीसँग 2074 स्थानीय ऐन अनुसार पनि छ कि हामी भाषा प्रयोग गर्न सक्छौँ, ल्याउन सक्छौँ, त्यसमा केही समस्या छैन। यसका लागि मैले बजेट पनि छुट्याउनु पर्दैन। यहाँहरूको डिजाइन आओस्, कस्तो किसिमको तरिकाले यसको खोजबिन गर्न कसरी सम्भव छ, त्यो बजेटहरू छुट्याउनमा केही समस्या छैन। हामी अहिले पनि प्रक्रियामा हामी अहिले नगरसभाको तयारीमा लागेको छौँ, त्यसलाई अगाडि बढाउनेमा हामी पूर्ण रूपमा लागौँला। र अब यसलाई कसरी गर्न सकिन्छ भन्ने कुरामा अब यो 8 वर्षसम्म अब यसैमा पनि धेरै लेखहरू हामी पत्ता लगाउन सक्छौँ, यसैबाट पनि धेरै भाषाहरू निस्किन सक्छ। र अब आरक्षण हाम्रो प्रेमजीले भने जस्तै आरक्षणका कुराहरू पनि अब आरक्षण पनि कसरी गर्ने भन्ने पनि अब बडा अप्ठ्यारो अवस्था त छ।
ल कालो खानेवाला आयो। सघाउनु जवाइले।
जिल्ला 9 छन्, हाम्रा भाषा त 54वटा हुन सक्छ। अब यसलाई पनि कसरी स्तम्भ दिने भन्ने कुरा पनि यो सोचनीय विषय चाहिँ छ, धेरै ठुलो मेहनत गर्नुपर्छ।
पानी कसलाई हो?
तर यसका बारेमा सबैभन्दा सजिलो मलाई के लाग्छ भने स्थानीय सरकारमै समिति तयार होस् कि त्यो समितिसँग अनि एउटा मूल समिति प्रदेश नम्बर 7 को मूल समिति होस् भन्ने किसिमको मेरो मान्यता हो। र मेरो यो प्रदेश नम्बर 7 मा सुदूरपश्चिमसँग मेरो असहमत छ, मैले दाइसँग भने मेरो असहमत छ सुदूरपश्चिम। हामी त्यसै पनि सुदूरपश्चिम होइन, यो प्रदेशले सुदूरपश्चिम बनाइदियो हामीलाई।
एकदम ताली
त्यसैले अहिले पनि मेरो हेर्नुहोस्, अहिले पनि मैले प्रदेश नम्बर 7 भन्दा सुदूरपश्चिम मैले भनेकै छैन, किनभने हामी त्यसै पनि सुदूरपश्चिम राख्नका लागि त्यत्रो मेहनत किन गर्नु पर्यो, यत्रो मान्छेहरू किन मार्नु पर्यो, अनि सरकार किन बनाउनु पर्यो सुदूरपश्चिम राख्ने हो भने।
हामी त लडाइँ लडिहाल्छौँ त, अब बाध्यता बस भनेर स्वीकार
अनि त्यसैले म जुन दिनदेखि उहाँहरूले सुदूरपश्चिम राखेको हो, सुदूरपश्चिम राखेदेखि कुनै पनि मेरो मञ्चमा, कुनै पनि मेरो कार्यक्रममा मैले प्रदेश नम्बर 7 बाहेक अर्को मैले भनेकै छैन। र म यो राजधानीका बारेमा र प्रदेश नम्बर यो सुदूरपश्चिमका बारेमा अन्तिमसम्म पनि मेरो लडाइँ एक्लै भए पनि म लड्न तयार छु भन्ने किसिमको म लागिरहेको छु। किनभने हामी चुरे बचाउन चाहन्छौँ, चुरे बचाउनुपर्छ भन्ने मान्यता चाहिँ राख्ने, अनि त्यसपछि चुरेमा लगेर राजधानी राख्ने, सराउनै पर्ने, धनगढीबाट सराउनै पर्ने भए पनि त्योभन्दा तल अथवा माथि कहीँ सराइदियो, अर्को अन्यत्र ठाउँ सरायो हुन्छ। 144वटा झरना भएको ठाउँमा, जुन ठाउँमा चाहिँ 144वटा झरना छ, त्यही झरना भएको ठाउँ, झरन भएको ठाउँमा चाहिँ राजधानी लगेर राखेको छ। र अनि त्यसपछि सुदूरपश्चिमका लागि त्यत्रो मेहनत किन गर्नु पर्यो भने यहाँ खप्तड छ, अर्को किसिम छ, सैपाल छ, धेरै नामहरू छन् नि, सैलेसोली राख्दै हुन्छ, उग्रतारै राख्दै हुन्छ। किनभने त्यो एउटा मापदण्ड पनि राखेको छ कि ऐतिहासिक नामहरू राखेर अगाडि बढ्ने। ऐतिहासिक नाम सुदूरपश्चिम नाम ऐतिहासिक नाम हो र मैले राजधानी तपाईँले किन राख्नुभएको त्यहाँ भन्दा मैले त थाहै पाएन यो त के कस्तो किसिमको भयो भने लेखराज भट्टजीले प्रस्ताव राख्यो, अर्कोले समर्थन गर्यो, थाहै भएन त्यो मैले ठाउँै नदेखेको भनेर संयोजकले भन्यो मलाई।
ए
मैले त तुरुन्तै म विदेश जानु पर्यो, अब यहाँ प्रचार के गरिदियो भनेपछि धनगढीको मेयर भाग्यो। अब मेरो 6 महिना अगाडिको प्लान छ, अब त्यहाँ आन्दोलन हुन्छ र त्यो परिस्थिति हुन्छ भन्ने के थाहा मलाई। आन्दोलन भएर बोल्ने बेला बोल्यो, भोलि चाहिँ मैले विदेश जानुपर्ने। अनि आउने बित्तिकै तेस्रो दिनमा चाहिँ मेरो त्यो संयोजकसँग भेट्दा कति पैसा खानुभयो यार तपाईँले भन्ने, मैले फेरि सिधै मेरो त साथी जस्तो पनि त्यो कति खानुभयो भनेर सोधेँ कि मैले, फाल्तु कुरा नगर्नुहोस् न मेयर साहब भने उहाँले।
कति रहेछ?
अनि यार तपाईँले कसरी प्रस्ताव गर्नुभयो त त्यसलाई? होइन, त्यो 20-25 25 बिघा मत्स्य पालन खाली छ त, न त्यहाँ माछा पाइरहेछ न किसानलाई माछा दिइरहेछ, राख्नुहोस् न त्यहाँ सेन्टर, त्यत्रो जङ्गल किन सिद्धाउँदै हुनुहुन्छ भन्ने किसिमको कुरा। एउटा कुरा के हो भने हामी सब एकतामा चाहिँ जानु पर्यो। अब के हो भने डोटी, डडेलधुरा, अछाम, बैतडी भन्ने कुरामा नलागेर यी हाम्रा 9वटा जिल्लाका आवश्यकताहरू के छन् ती आवश्यकतालाई खोजी गर्नु पर्यो। मैले यहाँ चुनाव लड्दाखेरि म तपाईँहरूको डोटीको मान्छे हुँ भन्नुपर्ने परिस्थिति सिर्जना भयो कुनै ठाउँमा, मैले कुनै ठाउँबाट म डोटीको ज्वाइँ हुँ भन्नुपर्ने परिस्थिति सिर्जना भयो। त्यो कसरी सम्भावना हुन्छ भने म कहिले डोटीको भएँ, म कहिले अछामको भएँ, म अहिले कैलाली धनगढीको हो म प्रष्ट रूपमा। किनभने म अछामको भनेर अछामीलाई किन बिगार्ने मैले, तपाईँहरू डोटीको भनेर किन, के छ लगानी डोटीको, डोटीमा मेरो अछाममा के छ लगानी, लगानी के छ? मेरो सबै कुरा यहीँ छ, सबै कुरा मेरो धनगढीमा छ। अनि मैले चुनाव लड्दा अछामी बन्नुपर्ने, अर्कोले चुनाव लड्दा डोटीको बन्नुपर्ने, अर्कोले चुनाव लड्दा डडेलधुराको बन्नुपर्ने, अनि अर्कोले चुनाव लड्दा पूर्वको बन्नुपर्ने परिस्थिति होइन। प्रदेश नम्बर 7 लाई कसरी समृद्धिशाली बनाउने र यो प्रदेश नम्बर 7 का 9वटै जिल्लाका के के सजिलाहरू छन्, के के अप्ठ्यारोहरू छन्, त्यसलाई व्यवस्थापन गर्ने। अब हामी के भने पछाडि पऱ्यौँ, पछाडि पऱ्यौँ, पछाडि पऱ्यौँ भने यो गीत गाउन चाहिँ हामीले छोड्नु पऱ्यो। हामी आफै पनि मनस्थितिका कमजोर मान्छे भएका कारणले यो समस्या सुरु भएको। किनभने कञ्चनपुरमा चाहिँ सुपर विद्यालय लग्नुपर्छ भनेर सबलाई ठन्डा पारिदियो, उपलब्धि त केही भएन नि। कैलाली क्याम्पसलाई दिएको भए उपलब्धि हुन्थ्यो। बाबा चिज भन्ने कुरासँग सरोकार भएन। प्रदेश नम्बर 7 मा भएका त सबै हाम्रो हो नि त, यो देशमा भएको पनि हाम्रो हो नि। जस्तो अहिले मैले पटक पटक भनिराखेको छु, खप्तडमा एकचोटि मान्छे गयो, खप्तड खप्तड भनेर गीत हामी गाइराखेका छौँ, तर यही प्रदेशका मान्छे त अब यिनीहरू त पूर्वका होइनन् नि त, यी माननीय सांसदहरू। 1 अरब रुपियाँ प्रदेशमा हालिदिनुहोस् न, त्यहाँ खप्तडमा हालिदिनुहोस् त, एक वर्षमा खप्तडमा सजिलो तरिकाले मान्छे जाने अवस्था हुन्छ। विकासमा त लाग्नु पर्यो त। जम्मै बजेटहरू कुम्ल्याएर बसेका छन्, कामहरू अगाडि बढ्नुहोस् भन्दा गर्दैनन्, कानुन देऊ भन्दा दिँदैनन्, कर्मचारीहरू देऊ भन्दा दिँदैन। प्रत्येक महिनामा चिठी पठाउँछ, कर्मचारी नराख्ने भनेर स्थानीयलाई पत्राचार गर्छ। 5 जना सिट भएकोमा एउटा कर्मचारी राख्नुपर्ने परिस्थिति, एउटा कर्मचारीले गरेको छ। अनि पत्रकारहरू सबै सोध्छन् तपाईँहरूले सेवा दिनुभयो कि दिएन? ए बा मैले कहाँबाट सेवा दिने, कर्मचारी छैन, सेवा कहाँबाट दिने? सेवा दिनका लागि त कर्मचारी चाहियो नि त, सेवा दिनको लागि त अरू चिजहरू चाहियो नि। पत्रकार सोधेका छन्, 50 जना दिनमा आउँछन्, 5-5 मिनटमा सजिलो छ। धनगढीमा 50-60 जना पत्रकार डेली 15 जना पुग्छन्। चुरेको र यो के अरे यो चुरेको र मोहन्यालको चाहिँ गाउँपालिका अर्काको गाउँ स्थानीय सरकारमा छ, कोही बोल्दैन। चुरेको अत्तरियामा छ, मोहन्यालको चाहिँ लम्कीमा छ। गाउँपालिकाको अफिस ती गाउँपालिका उपमहानगर के त्यो उपप्रमुख त्यो दुइटैको सम्पर्कमा छैनन्, 18 महिना भइसक्यो, त्यहाँ मतलबै छैन। यहाँ धनगढीमा सजिलो भएको छ, त्यहाँबाट आउँछन् सोध्छन् मेयर साहब यो के हो, त्यहाँ पाइप टुट्यो, त्यहाँ नाली टुट्यो, त्यहाँ कलभर्ट टुट्यो, त्यो परिस्थिति छ। त्यसैले त्यो होइन, यी सबै यो प्रदेश हाम्रो हो, यो राज्य हाम्रो हो, यसमा भएका सबै कुराहरूलाई अगाडि बढाउनु। उहाँले मेहनत गरिराख्नु भएको, जस्तै अहिले यहाँ हामीले अर्कालाई अभियन्ता भनेर जोड्दै हिँडिराखेका छौँ। अहिले गोदावरी धाम बनाउने अभियन्ता उहाँ हो, प्रत्येक चौक चौकमा उहाँको फोटो राखेर पूजा गर्नुपर्छ। उहाँले गरेको दुःख कसैले हेरेको छ? छैन, देख्नु भएको छ। हजारौँ जनाले सहयोग गरेर बनेकोलाई चाहिँ अभियन्ता भएको छन्। यहाँ जो मान्छे सिङ्गल बिचरा जागिरी धरापमा राखेको छ, आफ्नो साफ भएको छ, चौक चौकमा उहाँको त फोटो राख्नुपर्छ चौक चौकमा। अर्कोचोटि मेरो परिस्थिति आयो भने म 2-3 ठाउँमा फोटो राखिदिन्छु। हो, यहाँ गर्नेवालाको मतलब छैन, नगर्नेवालाको हाई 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 भएको छ। धनगढीको महानगरपालिका 217वटामा नम्बर 1 भयो, मतलब छैन, खाल्डा खुल्डी छ भनेर फोटो खिच्छ।
ए बाबा, यहाँ मेरोमा खाल्टाखुल्टी त्यति छ त, अरूकोमा योभन्दा बढी रहेछ नि त। म के गरौँ त? मैले छाने हो र? मैले छाने होइन। प्रदेश अर्कैको छ, सङ्घ अर्कैको छ। 217मा टप कम्पिटिसन भएर फर्स्ट धनगढी उपमहानगरपालिका भएको छ। मलाई सुझाव दिन छोडेर 10-12वटा खाल्टाको फोटो गरेर फेसबुकमा हाल्छन्। गैर जिम्मेदार कुरा होइन यो। सरकार मेरो छ र यहाँ अहिले सबैभन्दा टार्गेटमा भएको मेयरमै हो नेपालमा, सबैभन्दा बढी टार्गेटमा भएको। सांसदले सिडिओ कार्यालयमा मेरो नाममा मुद्दा हाल्छ, अदालतमा हाल्न छोडेर। भन्नुहोस् न, प्रोटोकलका रूपमा म के भनौँ अब यहाँ?
कति कमजोर डराउने
कति कमजोरहरूको परिस्थिति छ।
डराउने छ, डराउँदा रहेछ।
जनता दुईजना आउँदैन। मलाई चाहियो हो र राजधानी यहाँ धनगढी? मलाई के चाहिएको छ राजधानी धनगढीमा? धनगढीको मेयर भइहाले, अर्कोचोटि यहाँहरू सबैले आशीर्वाद गरेर दिनुभयो भने अर्को हुला, मलाई के फरक पर्नेवाला छ? तर दुईजना पनि सडकमा आएनन्। मेरो हो भन्नका लागि सडकमा आउनु परेन। उनीहरू मसँग कने 300 जना मात्र मान्छे भएको भए प्रदेश उनीहरू चेन्ज गर्नेवाला। म सम्पर्कमा थिएँ नि। अब मान्छे बढ्यो भने हामी ब्याक हुन्छु भन्नेमा पुगिसकेका थियौँ। मान्छे 4 जना छ सडकमा, म लाइभ इन्टरभ्यूमा छु। हेर्नुहोस् त तपाईँको मान्छे कति छ भन्दा 4 जना पनि छैन लाइभ इन्टरभ्यूमा। अनि कसरी सम्भावना हुन्छ भने अब हामी बेकारका कुराहरूतिर लाग्नु हुँदैन, वास्तविकताका कुरातिर। आज एउटा ठुलो ऐतिहासिक काम भयो। विदेश अमेरिका 54 वर्ष अगाडि बसेको मान्छेले 80 लाख रुपियाँ एउटा विद्यालयलाई दियो। कतिजना सचिव छन् यहाँ रिटायर भएका, करोडपति, अरबपति, खरबपति प्रदेश नम्बर 7 मा छन्। तर खै कहाँ छ त उनका नाम, कहाँ छन्, दिएको कहाँ छ, गरेको कहाँ छ? तपाईँ हामी पो लागिरहेको छौँ त्यो समाजका लागि, जोसँग हामीसँग केही छँदै छैन। त्यसैले आत्मीयता बढाउनु पर्यो। अब डोटी, डडेलधुरा, बझाङ, बाजुरा, पूर्वे सब कुरा छोड्नु पर्यो। एकताबद्ध भएर अब यसलाई कसरी बढाउन सकिन्छ, यसलाई कसरी राम्रो बनाउन सकिन्छ, यहाँका जनताले कसरी राहत पाउन सकिन्छ भन्ने किसिममा हामी जानु पर्यो। र यी भाषा सबै खोजौँ, त्यो सबैलाई प्रयोग गरौँ। धनगढी उपमहानगरपालिकामा म हुने बेलासम्म यहाँहरूको के आऊ यति उति भन्ने कुरै भएन नि। तपाईँहरूको प्रोग्राम आओस्, के गर्नुपर्छ गरौँ न काम पारेर, त्यसमा के फरक पर्छ? तर प्रोग्राम त आउनु पर्यो नि। प्रक्रियाहरू छ, प्राविधिक कुराहरू छ, त्यसको प्रोग्राम आओस् होइन। आएको मान्छे अहिलेसम्म धनगढी उपमहानगरपालिकाबाट जोसुकै विषय खाली गएको छैन। उहाँहरूको चौधरीको कार्यक्रमहरू, हरियाली महोत्सवमा हामीले परिषदमै पैसा छुटाउन सुरु गरेका छौँ। त्यसपछि गएर के अरे त्यो अर्को के हुन्छ महोत्सव, तिम्रो गुरही महोत्सवमा हामीले पैसा छुट्याएका छौँ, होलीमा पैसा छुट्याएको छौँ, तिजको कार्यक्रमहरूमा पैसा छुट्याएका छौँ, भुवाकोमा छुट्याउँछौँ हामी त्यसमा। ती कार्यक्रमहरूमा हामीले दिइ पनि राखेका छौँ। र अनि यो भाषा सम्बन्धीको खोजबिन सम्बन्धीकोमा पनि छुट्याउनलाई के त्यसमा त्यो समस्या छैन नि। अब देशभरि हामीले त्यो साहित्यिकलाई देशभरि घुमाउन पैसै नभएका बेला पनि पैसा दिएर व्यवस्थापन गरेर दाइलाई थाहा छ हामीले पठायौँ। मन्दिर आवश्यकता पऱ्यो भने हामीले त्यो पैसै सिद्धिन लागेको बेला पैसै थिएन, तपाईँहरू काम सुरु गर्नुहोस् भनेर भने एक दुई ठाउँबाट प्रोग्राम क्यान्सल भएर आएपछि ल तपाईँकोमा हालिदिएको छु दाइ भनेर उहाँले काम सुरु गरिसक्नु भएको थियो। गोदावरीमा काम सुरु गरिसक्नु भएको थियो। अनि त्यहाँ चाहिँ तपाईँ सुरु गर्नुहोस्, पैसा थिएन, तपाईँ सुरु गर्नुहोस् भनेर उहाँले काम सुरु गर्नुभयो। सुरु गर्नेभन्दा अगाडि पैसा हाल्नुभयो। के छ त्यो त कुरो समस्या छैन, तपाईँहरू ल्याउनुहोस् त्यस्ता किसिमका विषयहरू, खोजी गर्नुपर्छ, खोजी गरौँ। तर के भने यो उका विषयमा चाहिँ नलागौँ। अझ हामी योभन्दा बढी बत्तर कमजोर हुन्छौँ अब, किनभने अब जनसङ्ख्या सबैको आफ्नो किसिमले बढेर गइसक्यो। अब हामी प्रदेश नम्बर 7 का हौँ भन्नेमा मात्रै जानु पर्यो। खप्तड कसरी बनाउने, त्यसपछि गएर ताक्लाकोट कसरी जाने, यहाँको मान्छेहरूलाई मानसरोवर कसरी लैजाने, बझाङमा एयरपोर्ट कसरी स्टार्ट गर्ने, बैतडीको एयरपोर्टलाई कसरी स्टार्ट गर्ने भन्ने किसिमकोमा जानु पर्यो। डोटीको एयरपोर्ट कसरी स्टार्ट गर्ने अनि पर्यटनका क्षेत्रहरूलाई कसरी व्यवस्थापन गर्ने, आफ्नो तरिकाले अगाडि बढ्ने किसिमको तरिकाले जाउँ। सबै एकजुट भएर एकमत भएर जाउँ। दलीय रूपमा पार्टीगत रूपमा विचारहरू अरू अरू फरक होला, त्यो स्वाभाविक प्रक्रिया हो त्यो।